देख्नु भएको छैन त्यहाँ डान्सरमा हेर्नु है भनिदिन्छु, अनि यहाँ हेर्छन् क्या, यहाँ लट्ठी राखेको छ नि त, त्यहाँबाट त्यो लट्ठी देखेपछि डराउँछ।
अनि कति ओके, कतिपय त कस्तो हुन्छ भन्दाखेरि हामी फलान ठाउँमा पुग्ने हो, तपाईँ त्यहाँ छोडिदिनु मलाई, म पैसा चाहिँ त्यहीँ पुगेर दिन्छु है भन्ने पनि हुन्छ।
बिट मार्दै जाऊ है, बिट मार्दै।
अनि त्यसो गरेर भाग्ने त हिजो अस्ति यही लकडाउनमा पनि भागिदियो एउटा मान्छे, शान्तिनगर गेटबाट ट्याक्सी चढेर जरबेटी गएर म पैसा साटेर आउँछु भनेर भागिदियो। त्यस्तो भाग्ने त हुन्छन्, परेको छ किन नपर्नु, भागिरहन्छन्।
हामीलाई सुनाइरह
अब त्यो फलाना ठाउँमा जान्छु, अझै के भन्छन्, बहिनी खै 5000 रुपियाँ ल्याऊ त, अलि घर पुगे पछाडि दिउँला, यहाँ मसँग यहाँ के किन्नु पऱ्यो भन्छन्। खप पैसा ल्याइदिन्छन्, अनि त्यहाँबाट घर पुगे पछाडि यहाँ बस्दै गर्ने म पैसा लिएर आउँछु भनेको मान्छे टाप कहीँ भेट्दै भेट्दैन क्या। दुईचोटि जति चाहिँ लुट्यो, दुई तिनचोटि लुट्यो।
कुरै कुरै ए लुट्नुभयो तपाईँले?
लुट्यो बेला मलाई दसैँभन्दा, दसैँ अहिले त थुप्रो वर्ष भइसक्यो, 4-5 वर्ष अगाडिको कुरा हो यो। दसैँभन्दा अगाडि स्वयम्भूतिर कता कता लगेर लुटेको हो।
ए
त्यहाँबाट यता चाहिँ त्यस्तो खास पेसेन्जर मैले त्यस्तो भेटेको छैन, कुरेको कुरै।
कुरै कुरै हुनुहुन्छ? ट्याक्सी नै रोज्नुभयो किन?
अब यो त अब काम त मैले यस्तो काम त धेरै नै गरेँ, पसलहरू गरेँ, मासुहरू बेचेँ, टेलर खोलेँ, होटल खोलेँ, नगरेको काम केही पनि छैन, सबै काम गरे हो। अब चाहिँ यो चाहिँ हातगोडा नबसुन्जेललाई चाहिँ अपनाएको पेसा चाहिँ यही हो।
नमस्कार दर्शकबिन, म गङ्गा थापा। हाम्रो साथी अनलाइन टेलिभिजन र अनलाइन संसार हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र म आज चाहिँ तपाईँले देख्नुभएको छ मेरो ब्याकग्राउन्डमा चाहिँ एकजना ट्याक्सी चालक दिदी हुनुहुन्छ, निकै साहसी र हिम्मतवाली भन्नुपर्छ हामीले चाहिँ। म उहाँसँग विशेष कुराकानी, अन्तर कुराकानीको प्रसङ्ग लिएर यहाँहरू समक्ष प्रस्तुत भइसकेकी छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। आज के छ त उहाँको अन्तरङ्ग, उहाँको कथा, उहाँको व्यथा? काठमाडौँको यो व्यस्त सहरमा उहाँले आफ्नो एउटा सपना बुनेर आउनुभएको, कसरी चाहिँ सुरुवात भयो त उहाँको सङ्घर्षशील यात्रा, म उहाँसँग कुरा गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी।
हस्, नमस्कार।
हजुर दर्शकबिन, उहाँ हुनुहुन्छ हिम्मतवाली ईश्वरी थापा दिदी, होइन त?
हजुर, ईश्वरी थापा हो।
जस्तो तपाईँको दिन कसरी सुरुवात हुन्छ दिदी?
अब कसरी सुरुवात भने बिहान उठ्यो, गाडी लियो हिँड्यो, अब कसरी सुरुवात भयो भन्नु।
कति बजे उठ्नुहुन्छ?
बिहान म त 4 बजी उठेर हिँड्छु जहिले पनि।
4 बजे।
हजुर,
कति बेलासम्म चलाउनुहुन्छ बेलुका?
बेलुका 7-8 बजीसम्म हो, त्यहाँबाट घर जान्छु।
भनिन्छ नि चालकको त टाइमै हुँदैन अरे, होइन?
खाना खानेको टाइम हुँदैन।
है, भोकै पनि हिँड्नुपर्ने हुन्छ नि।
हजुर, हिँड्नुपर्ने हुन्छ, कतिपय भोकै पनि हिँड्नुपर्ने हुन्छ, पानी खाएर पनि हिँड्नुपर्ने हुन्छ।
हिजो आज कस्तो छ तपाईँको यो व्यवसाय भनौँ न लकडाउनको पिरियडमा?
बिजोग छ नि, के हुनु अब ड्राइभरहरूको खाना नपाउने स्थिति छ। अब आजभन्दा भोलिभन्दा आएर रोडमा सुत्ने स्थिति आइसक्यो होइन। अब 1-2 महिना अब चाहिँ गर्नुपर्ने लकडाउन त्योभन्दा अगाडि नै गरिदियो। अहिले आएर अब साह्रै पीडामा छ ट्याक्सी चालकहरू।
जस्तो तपाईँ एउटा महिला ट्याक्सी चालक होइन, कस्तो लाग्छ तपाईँलाई यो ट्याक्सी चालक दिदी भनेर बोलाउँदा चाहिँ?
खुसी लाग्छ।
कसरी सुरुवात गर्नुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा त धेरै नै सङ्घर्ष गरेर आएको म होइन, धेरै नै दुःख गरेर नै आएको यो क्षेत्रमा।
कति वर्ष हुनुभयो ट्याक्सी चलाउनु भएको?
ट्याक्सी चलाएको भयो 9-10 वर्ष हुन लाग्यो अब।
9-10 वर्ष।
हजुर,
9-10 वर्षको पिरियडमा कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष त कति गरियो कति गरियो नि, सङ्घर्ष गरेर यहाँ आइपुगेको, नत्र सङ्घर्ष नगरेर कहाँ पुगिन्थ्यो।
कसरी प्रेरित हुनुभयो त्यो क्षेत्रमा लाग्नलाई?
पीडित त म पहिले नै पीडित हो, सानोदेखि नै पीडितै हो। बाबुआमा नभएको कारणले पनि अलिक नै पीडित नै हो है। सानोदेखि नै आफूले दुःख पाएको भएर नै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ।
ट्याक्सी नै रोज्नुभयो किन?
अब यो त अब काम त मैले यस्तो काम त धेरै नै गरेँ, पसलहरू गरेँ, मासुहरू बेचेँ, टेलर खोलेँ, होटल खोलेँ, नगरेको काम केही पनि छैन, सबै काम गरे हो। अब चाहिँ यो चाहिँ हातगोडा नबसुन्जेललाई चाहिँ अपनाएको पेसा चाहिँ यही हो।
भनेपछि व्यवसायको रूपमा धेरै काम चाहिँ तपाईँले थाल्नुभयो, किन सक्सेस नभएर तपाईँ यतापट्टि लाग्नु भएको हो कि?
हजुर हजुर हजुर। अब दोकान गर्दाखेरि बा आमा छोरीलाई खाना नपुग्ने, लाउन नपुग्ने होइन, हरेक चिजको समस्या त्यही त हो नि, भाडा तिर्न नसकिने, अनि त्यो कारणले गर्दाखेरि मैले त्यो पेसाहरू छोडेर अनि यो पेसामा लागेको।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
हामी त अहिले आमा छोरी मात्रै हो।
दुईजना।
हजुर।
तपाईँको श्रीमान
उसको कुरै नगरौँ न,
हुनुहुन्न?
यस्तो कुरै नगरौँ उसको।
ए भनेपछि तपाईँ एकल महिला।
हजुर।
ए कति हुनुभयो श्रीमानबाट टाढिएर बस्नुभयो?
17 वर्ष।
17 वर्ष? ओ my God. अनि बच्चा कति वर्षको हुनुभयो?
छोरी मेरो 19 वर्ष।
19 वर्षको।
हजुर।
झन्डै 2 वर्षको अवधिमा चाहिँ तपाईँ एक्लै छोरी र तपाईँ मात्रै बस्दै आउनु भएको छ।
नानी हजुर हजुर हजुर।
ओ my God. त्यसो भए त अनि तपाईँलाई चाहिँ के कारणले होला अलिकति भन्न मिल्छ तपाईँ श्रीमानबाट टाढिनु भएको?
अब त्यो चाहिँ नाम चाहिँ नलिगौँ है, म आफ्नै खुसीले बसेको उसकै खुसीले बसेको भनौँ, अब यहाँभन्दा के भन्नु होइन। अहिले 17 वर्ष भयो म अलग अलग बसेको छौँ हामी।
मान्छेले भनिन्छ नि एउटा जीवन जिउनलाई आधार चाहिन्छ भनेर, एउटा श्रीमान श्रीमती जिन्दगीको आधार मानिन्छ नि होइन? तपाईँ त एकल जीवन जिउँदै आउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
केही भन्दैन म, यत्तिकै ठिक छ, यत्तिकै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर
जस्तो यो पेसामा लाग्दाखेरि, यो ट्याक्सी चालक पेसामा लाग्दाखेरि कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिटरमा जाने नजाने पनि हुन्छ नि होइन? यहाँले कसरी चलाउनुहुन्छ?
हजुर।
जस्तो मिटरमा लानुहुन्छ कि
पेसेन्जरले जस्तो खोज्छ त्यस्तैमा लाने म त।
मिटरमा जाउँ भने मिटरमा
मिटरमा जाउँ भने मिटरमा हिँड्ने हो। अब चाहिँ कति लिने भनेर सोधे पारे यति दिन्न भनेर पेसेन्जरको चित्त बुझाएर जसो भन्यो त्यसै गरेर हिँडिदिन्छु म त।
कतिको बार्गेनिङ गर्छन् प्यासेन्जरहरूले?
मार्केटिङ त अब खास गरी महिला भएर होला हामीलाई त्यति मार्केटिङ गर्दैन।
भनेपछि तपाईँ यो काठमाडौँमा बस्नुभएको कति भयो?
काठमाडौँमा त म 13 वर्षको उमेरदेखि बसेको, अहिले 38 वर्ष भएँ।
38 वर्ष हुनुभयो। कस्तो शिक्षा पाउनुभयो?
खै कस्तो पाएँ भन्नु, अब कमाउँदै खाने त्यही मात्रै भयो काम। अब केही जोड्न सकिएन, केही गर्न सकिएन, बिहान बेलुका कमायो खायो, बस त्यति नै हो।
टन्न कमाइ हुन्छ भन्छन् नि,
केही कमाइ हुँदैन भन्न त मान्छेले जे पनि भनिहाल्छन् नि। साउको भाडा तिर्नै पऱ्यो होइन र, घरबेटीको भाडा तिर्दा खाँदा त्यस्तो उबार्ने ब्याङ्क ब्यालेन्स गर्ने त छैन।
दिनमा कति कमाउनुहुन्छ?
अब अहिले झन् लकडाउन छ, लकडाउनमा त के कमायो, खै र कमाइ
लकडाउनको अवधि मात्र नभएर समग्रमा समेट्नु पर्दाखेरि
छैन छैन, अहिले कमाइ छैन, धेरै नै कम भइसकेको। यो के भन्छ भूकम्प गए पछाडि धेरै नै कम छ, छैन पहिलाको जस्तो। पहिला केही आज कमाइ नै भन्दा पनि 2000 2500 3000 कमाइन्थ्यो भने अहिले यो भूकम्प पछाडि चाहिँ कमाइ छैन। कहिलेकाहीँ लकको कुरा भइहाल्यो भने 2000 हुन्छ, 2500 हुन्छ, त्योभन्दा छैन।
आफ्नै ट्याक्सी हो?
मेरो आफ्नो ट्याक्सी होइन, साहुको ट्याक्सी हो। हजुर।
कति बुझाउनुपर्छ दिनको?
दिनको अब 1000 रुपियाँ भन्छन् के अरे, अब कति दिनुपर्ने हो केही थाहै छैन। लकडाउन हुने बेलामा लिएको गाडी मैले, अनि थाहै छैन कति भाडा के भाडा भनेर।
ए लकडाउन हुने बेलामा
हजुर। अनि गाडी चलाउन पाएको पनि छैन।
दिनको 1000 रुपियाँ दिनुपर्ने
अनि दिनको 1000 होला भन्छु है मैले नि, अब पुरानो गाडी हो त्यो भएर।
भनेपछि अब कमाइ हुँदा त 1000 तिर्ने होइन, नहुँदा चाहिँ के गर्नु?
नहुँदा खल्तीको झिकेर दिने, दिनै पर्छ, गाडी लिएपछि त दिनै पर्यो।
दिनै पर्यो। भनेपछि दिनमा कतिसम्म कमाउनुहुन्छ एउटा सम्झना हुन्छ नि त।
त्यही हो 2000 2500 अरू बेला। अब यो लकडाउनको बेलामा त अब कोही बिमारी मात्रै बोक्ने हो, अरू बोक्नलाई डर लाग्छ। हात दिने मान्छे त रोडमा छ नि, तर के गर्ने, अब गाडीमा हाल्नै डर लाग्छ।
लकडाउनको बेलामा पनि प्राय ट्याक्सीहरू मैले गुडेको देखेँ होइन, के भन्नुहुन्छ यो विषयमा?
यो त खाना नपाए पछाडि बाध्य भए पछाडि त अनि गर्नै पऱ्यो नि, चोरले जस्तो लुकी लुकी ट्राफिकले नदेख्ने गरेर ट्राफिक छल्दै गरिराखेका छन्। अब किनभने खाना पनि पऱ्यो, बच्चाहरू पढाउनु पनि पऱ्यो। अब कतिले सुसाइड गरिसक्यो खाना नपाए पछाडि, बच्चाले मागेको चिज नदिन नसके पछाडि के हुन्छ त मान्छेमा पीडा भनेपछि त जसरी हुन्छ ऊ आधार बाँच्नु पऱ्यो क्या, यो बाँच्नको लागि गरिरहेको छ ट्याक्सी ड्राइभरहरूले।
जस्तो ट्राफिकको रुल हुन्छ नि होइन, कतिको पालना गर्नुभएको छ?
ट्राफिकको पालना हामीले गर्नुपर्छ र गरि पनि राखेका छौँ। यो पनि अब ट्राफिकलाई मात्रै पनि कति दोष दिने, बिचराहरूलाई पनि अब गाह्रो छ नि त होइन। अब माथिबाट आएको आदेश हो, उहाँहरूले पालना गर्नुभएको हो, उहाँहरूलाई पनि त्यस्तो दोष म दिन चाहदिनँ, किनभने उहाँहरूले पनि आफ्नो ड्युटी निभाएको हो होइन। अब उहाँहरूले समाउने राख्ने भनेको त अब माथिबाट नै आदेश आइसकेपछि त उहाँले त गर्नै पर्यो, उहाँहरूको पनि एउटा बाध्यता हो। नगर्दा पनि उहाँहरूले गाली खानुहुन्छ, गर्दाखेरि पनि अब ट्याक्सी ड्राइभरले गाली गर्छ, हेर्नु गाह्रो छ नि ट्राफिकलाई पनि।
ओके, भनेपछि कहिलेकाहीँ ट्राफिकहरूले निकै दुःख दिन्छन् भन्ने कुराहरू पनि सुन्नमा आउँछ कि होइन? यहाँलाई त्यस्तो भएको छ कि छैन?
होइन, दुःख त दिन्छन्। उनीहरूको नियतै के हो भनेपछि ट्याक्सीलाई चाहिँ ऊ बनाउने, हतियार बनाउने चाहिँ ट्याक्सीलाई नै हो क्या। उहाँहरूले टार्गेटै ट्याक्सीको लागि चाहिँ एकदमै टार्गेट गरिरहेको हुन्छ ट्राफिकले।
के कारणले टार्गेट हुन्छ होला?
अब हरेक थरीका ड्राइभर छन्, अब सबैजना एकै नासका छैनन् होइन, हरेक थरीका थरीका हुन्छन्। अब थरी थरीका ड्राइभर हुन्छन्, थरी थरीका पुलिस हुन्छन्, थरी थरीका ट्राफिक छन् होइन, सबैजना एक नासको कहाँ छन् र?
जस्तो तपाईँले चाहिँ ट्याक्सी चलाउन थाल्नु हुँदाखेरि होइन, एकल महिला हुनुहुन्थ्यो तपाईँ?
म 16 वर्षदेखि 17 वर्षदेखि नै एक्लै हो।
मतलब तपाईँ यो क्षेत्रमा लाग्दाखेरि जस्तो ट्याक्सी चालक हुनुभएको छ नि होइन, तपाईँ एक्लै हुनुहुन्थ्यो कि अथवा एक्लै हुनुहुन्थ्यो है?
हजुर हजुर, म बाहिर फिल्डमा म एक्लै थिएँ। हजुर, त्यति बेला त अब केटाहरू ट्याक्सी लिएर म हिँड्दाखेरि आँखा तर्थे, बोल्दैन थिएँ, ओठ लोभराउँथे होइन। अनि के अरे अब ट्याक्सीको जहाँ ट्याक्सी छ त्यहीँ नै गएर बस्थेँ म होइन। बस्दाखेरि उनीहरू आएर नबोल्ने मसँग गर्थे।
ए,
अनि अहिले अब गर्दै काम गर्दै जाँदा काम गर्दै जाँदा अनि अहिले त अब रिझिभिजी भयो। अहिले त त्यस्तो उ गर्दैनन्, नमस्ते दिदी भन्छन्, राम्रै बोल्छन् अहिलेसम्म, त्यस्तो केही नराम्रो छैन।
नबोल्नेको कारण चाहिँ के होला त्यस्तो?
अब महिलाहरू ट्याक्सी चलाउनु निस्केपछि अब पुरुष हामी के गर्नु त, विदेशतिर लाग्नु त होला नि भन्थे।
ए, ओके ओके। भनेपछि प्यासेन्जरहरू चाहिँ हुन्छ नि, अब थरी थरीको प्यासेन्जर तपाईँले बोकेर हिँड्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ दुःख दिन्छन् कि दिँदैन?
हजुर, दुःख त त्यही हो, मलाई दुईचोटि जति चाहिँ लुट्यो, दुई तिनचोटि लुट्यो।
ए, लुट्नुभयो तपाईँलाई?
लुट्यो बेला मलाई दसैँभन्दा दसैँ अहिले त थुप्रो वर्ष भइसक्यो, 4-5 वर्ष अगाडिको कुरा हो यो।
लुट्यो।
दसैँभन्दा अगाडि स्वयम्भूतिर कता कता लगेर लुटेको हो।
ए
त्यहाँबाट यता चाहिँ त्यस्तो खास पेसेन्जर मैले त्यस्तो भेटेको छैन।
ए, भनेपछि के भनेर तपाईँलाई त्यसरी लिएर जाने लुट्ने?
मलाई त गोडेश्वरबाट 1500 दिन्छु भने अब राति होइन, 1500 दिन्छु, स्वयम्भूबाट 2-3 किलोमिटर माथि भनेर 9 किलोमिटर माथि लगेर लुटेको छ त्यसरी एकचोटि। एकचोटि चाहिँ यहाँ उसमा के भन्छ नयाँ बस्तीमा दुईचोटि त्यस्तो पऱ्यो, दुईचोटि तिनचोटि पऱ्यो।
ए ए ए, के भन्नु भएन त्यति बेला लुट्न लागेको बेलामा तपाईँले प्रतिकार गर्नु भएन?
अब मैले के भन्ने, मेरो त अब त्यति बेला अब मैले ल्याएको नानी बाबुहरू मेरो रुममै थियो होइन, होस्टेलमा राखेको थिएन, सरकारी भर्ना गर्नलाई भर्खर ठिक पार्दै थिएँ। अनि त्यति बेला भने बाबु मैले म मात्रै दायाँ बायाँ भयो भने मेरो बच्चाहरूको खाना नपाउने स्थिति हुन्छ, भोलि रोडमा मागेर खाने स्थिति हुन्छ, बाबु मलाई चाहिँ केही नगर, के के लान्छौ लैजाऊ भनेर दिएँ। म पर्सै टकाएर दिएँ सरलाई। पर्सै टकाएपछि मसँग क्यास पैसा भनेको अब दसैँको बेलामा कमाएको पैसा 4-5 दिनको 5-6 दिनको पैसा थियो, 20,000 जति थियो त्यो पैसा, क्यास पैसा मेरो 20,000 लग्यो। अनि 18-20 हजारको मोबाइल लग्यो।
सबै लिएर गयो।
अनि त्यो सबै लिएर गयो, अनि खालि पर्स र लाइसेन्स मात्रै फालिदियो मलाई।
भनेपछि तपाईँको एउटा छोरी कति वर्षको हुनुहुन्छ?
हजुर, अहिले अब यो भदौबाट अब 20 लाग्छ।
20 लाग्छ। कति क्लास पढ्दै हुनुहुन्छ?
हजुर, 11 पढेर अहिले छोडेर बसेको छ। 11 क्लियर गरेर 12को जाँच दिएन क्या।
के सोच्नु भएको छ? एउटा आमा बुवाको कर्तव्य हुन्छ नि, छोरीलाई यस्तो गर्छु त्यस्तो गर्छु यो गर्छु भन्ने सपना हुन्छ नि,
मेरो सपना चाहिँ भनेको अब आफ्नो हात गोडा चलाउन्जेल आफ्नो हातमा सिप भयो भने कसैले हेपेर हेपिने पनि हेपिँदैन पनि र कसैले हेप्दाखेरि पनि हेपाइ हुँदैन पनि होइन। सकेसम्म चाहिँ मेरो सोचाइ चाहिँ गाडी सिक भनेको के अरे, अब गाडी सिक भन्दाखेरि ए म गाडी सिक्दैन भन्छ, अब के गर्छ थाहा भएन। अहिले चाहिँ घरमा आनन्दले सुतेर खाइरहेको छ,
यो बन्छु त्यो बन्छु चाहिँ भन्नुभएको छ।
भनेको छैन। अब केही भनेको छैन। मैले चाहिँ गाडी सिक्नु त, गाडी सिक्यो भने यसो एनजिओतिर मिल्छ कि केही होइन भनेर भनेको। अब हेर चाहिँ
भन्नाले आफू चालक भएको हिसाबले छोरीलाई पनि चालकै बनाउँछु भन्ने
चालकै बनाउनु भन्नाले ट्याक्सी नै चलाउनु पर्छ भन्नु छैन नि त, यसो कारै चलाएर हिँड्दा नि हुन्छ।
छैन, एउटा सिप हो।
एउटा सिप हो, हात आफ्नो सिप भइसकेपछि त हातखुट्टा चलाउन्जेललाई भयो नि त, उसको जीवनभरिलाई भयो नि त।
हजुर।
त्यही भएर गाडी सिकाउने चाहिँ एउटा सोच छ छोरीको लागि चाहिँ।
यो क्षेत्र चाहिँ कतिको गाह्रो तपाईँको हिसाबले?
गाह्रो त अब छोरी मान्छे हो, धेरै नै गाह्रो छ नि।
के कुराले विशेष गाह्रो बनाउँदो रहेछ?
विशेष हामीलाई ट्याक्सी लिएर हिँड्दाखेरिलाई गाह्रो भनेको तपाईँको सार्वजनिक शौचालय नभएको कारणले गर्दाखेरि त्यसमा धेरै नै अप्ठ्यारो छ। ठाउँ ठाउँमा टोयलेटहरू छैन होइन, भन्ने ठाउँमा ट्राफिकले ब्रेक हान्न दिँदैन, त्यो हुँदाखेरिलाई धेरै अप्ठ्यारो छ।
हजुर हजुर। भनेपछि अब जस्तो हुन्छ नि, तपाईँ एउटा चालक होइन, कहिलेकाहीँ नि स्पिड गाडी लगेको बेलामा झ्याप ब्रेक मार्नु भएको छ?
मैले त्यस्तो स्पिड त्यस्तो आँखै नहेर्ने गरेर कुदाउँदिनँ। म भ्याली भ्याली हिँड्दाखेरि चाहिँ ओभरै स्पिडै हुन्छ होइन।
80 85 90 95सम्म उडाउँछु बाहिर हिँड्दाखेरि चाहिँ। तर काठमाडौँमा त्यस्तो स्पिड हिँडेर झ्यापा ब्रेक लाउने बाटै छैन। भ्याली बाहिर हिँड्दाखेरि त हिँडिहाल्छु गाडी, 100 100सम्म कुदाउँछु बाहिर हिँड्दाखेरि त।
है, स्पिड लानु मन लाग्छ
95 100 95 100 80 85 त्यस्तो चाहिँ अनिवार्य कुदेको हुन्छ होइन। तर भ्यालीभित्र त त्यसरी कुद्ने बाटै छैन, कहाँ कुद्ने।
भ्याली बाहिर कहाँसम्म जानुभएको छ?
भ्याली बाहिर म पोखरा सोखरा सबै भइसक्यो, पोखरा, दाङ, सुनौल, बुटोल, बुटोल भैरुवा, सुनौलीसम्म पुगेर आएको छु।
पोखरासम्म? ओके। जस्तो प्यासेन्जरसँग जानुहुन्छ होइन, त्यसरी जाँदाखेरि कस्तो गीत बजाउँदै जानुहुन्छ कि अथवा कुरा गर्दै जानुहुन्छ
हजुर हजुर हजुर। नै अब पेसेन्जरलाई के खोज्छ अब, उसले गीत बजाउनु न भनेर गीत सुन्दै जाने पेसेन्जर पनि हुन्छन्, कुनै कुनै बजाउँदाखेरि झर्केर ए यो निभाउन मन पर्दैन भनेर गफ गर्दै जाने पनि हुन्छन्, हरेक थरीका हुन्छन् नि त।
है? गीत बजाउनुहुन्छ, कतिको सुन्नुहुन्छ गीत चाहिँ?
गीत चाहिँ मलाई राम्रो लाग्छ, सुन्छु गीत।
सुन्नुहुन्छ है गीतसँग?
हजुर, गीत
कस्तो प्रायः कस्तो खालको गीतहरू तपाईँले सुन्न रुचाउनुहुन्छ?
प्रायः लोकगीतहरू सुन्छु क्या मैले।
गाउनु पनि हुन्छ?
गाउनु त गाउँदिनँ।
ओके।
त्यो चाहिँ एउटा के हुने रहेछ भने ट्याक्सी चालकलाई पेसेन्जर लगेर छोड्यो होइन, फर्किँदाखेरि चाहिँ क्यासेट साथी हुने रहेछ क्या। त्यो भएर लोकदोहोरीहरू सुन्छु, अन्त गीत सुन्दै हिँड्दाखेरि छुट्टै आनन्द हुने क्या, साथी नै बसे जस्तो क्या एउटा हुन्छ नि मान्छेमा। अनि त्यही धुनमा पनि गाडी मजाले कुदाउन सकिन्छ क्या, त्यस्तो हुने रहेछ।
जस्तो अब यो बर्खा लागिरहेछ होइन,
हजुर,
पेसागत हिसाबले सजिलो त पक्कै पनि होइन होला होइन, कुन हिउँद कुन बर्खा है, र पनि तपाईँले एउटा हुन्छ नि जीवनमा अब यत्रो सङ्घर्ष गरेर एउटा काठमाडौँको सहरमा आएर यस्तो बिजी रोडमा चाहिँ ट्याक्सी गुडाउनुहुन्छ है,
छैन सजिलो हो नि। हजुर,
आफूले सम्झिनु पर्दा जिन्दगीमा सबभन्दा रमाइलो दिन चाहिँ कहिले भएको थियो?
कहिले पनि हुँदैन ट्याक्सी ड्राइभरलाई, न दसैँको टिका हुन्छ, न तिहार हुन्छ, न होइन कुनै चाडपर्व हुन्छ। त्यस्तो रमाएको दिन भनेर त खै कहिले छ र।
चाडबाडमा त झन् तपाईँलाई झट्ट फोन आयो भने चाहिँ ल है हजुर भनेपछि हिँड्न पर्ने स्थिति पनि हुन्छ होइन, परिवारसँग बसी
हिँड्न पर्ने हुन्छ। झन् चाडपर्वको दिनमा झन् आज समयमा खाना खान जान्छु है भने झन् त्यो दिन खाना जानै पाउँदैन, त्यस्तो हुन्छ।
के सम्झिनुहुन्छ त्यति बेला?
अब के सम्झिनु, अब जति बेला पनि पैसै भनौँ पैसै भनौँ पैसै भनौँ, अनि के सम्झिनु खोइ त।
खुसी खुसी पनि हुन्छ होला नि एक हिसाबले त, अब काम आएको छ भन्ने हिसाबले।
काम आएको छ, अब काम अब भात खान नपाए पनि होइन, काम पाउँदाखेरि त अब कहिलेकाहीँ 1500-500 बढी कमाउँदाखेरि त खुसी लागिहाल्छ नि।
दिनमा कति टिपसम्म लिएर हिँड्नुहुन्छ?
यति टिप भन्नै सकिँदैन, पहिला जस्तो टिप छैन अहिले, ठ्याप्पै सुकेको छ।
यो टाइममा त छैन
यो टाइममा न पहिलाको टाइममा पनि छैन क्या, पहिलाको टाइममा पनि छैन, 2 टिप 3 टिप बढीमा होइन।
है। राति कतिको कुदाउनुहुन्छ?
राति त म रात दिनै 24 घन्टा रोडमा हुन्थेँ, अहिले मैले राति चलाउनु छोडेको चाहिँ ठ्याक्कै 1 वर्ष बढी भयो।
छोड्नुभयो
हजुर, राति चाहिँ अहिले रोडमा हिँड्नै छोडेँ, किनभने सबैजना ड्राइभरहरूले गाली गर्ने, अब यसरी रोडमा राति हामी मान्छे हिँड्दाखेरि हामीलाई त कस्तो कस्तो हिर्काउँछ, यहाँ गर्छ त्यहाँ गर्छ भनेको कारणले गर्दाखेरि अहिले मैले राति चाहिँ चलाउँदिनँ गाडी। उयो कन्ट्याक्टै टिप आयो भने चाहिँ हिँड्छु राति होइन, नत्र त राति चाहिँ अहिले हिँड्दिनँ त्यसरी। पहिला पहिला हिँड्थेँ, अहिले हिँड्दिनँ। कि लङ टुरै आउनु पऱ्यो राति हिँड्नलाई होइन, नत्र अहिले हिँड्दिनँ राति।
परिस्थिति हेरेर मात्रै।
हजुर,
भनेपछि एउटा ट्याक्सी महिला चालकलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो तपाईँको?
कस्तो दृष्टिकोण भनेको मतलब
भन्नाले अब एउटा ए हुन्छ नि एउटा समाजले हेर्ने नजर के
त्यस्तो कसैले त्यस्तो केही उ गरे जस्तो लाग्दैन मलाई, किनभने अब देख्ने मान्छेहरूले नि अनि ए यो दिदी त गाडी लिएर दुनुनु कुद्छ भन्छन् होइन, अनि त्यस्तो केही भनेको छैनन्।
दुनुनु कुद्छन् भन्छन् हो।
यो दिदी त गाडी लिएर म लिएर कुदेकै रहर लाग्छ, हेरिरहन्छौँ हामी भन्छन् होइन।
हजुर, सुन्नमा त तपाईँले एउटा छोरी छ भन्नुभएको छ, तर अब एडप्ट पनि गरेको छ भन्ने सुनिन्छ नि हो?
हो, एडप्ट गरेको 3जना एडप्ट गरेको हो, चारजना हो खास गरी, 5जना हो खास गरी होइन।
कतिजना राख्नु भएको छ?
दुईजनाको चाहिँ एकजना चाहिँ आमा चाहिँ उ गरेर पत्ता लगाएर नै पठाइदिएँ, आमा चाहिँ नै बकाइदै बोलाएरै पठाइदिएँ।
ए
एकजना चाहिँ हेटौँडाको रहेछ, त्यसलाई पनि उसको आमा चाहिँ कुवेतमा रहेछ, अनि उसको आफन्तलाई जिम्मा लगाइदिएँ। अनि एउटा चाहिँ अब 18-19 वर्षको भयो, अब ठुलो भयो, अनि अब त आमा चाहिँ पहिला गएको ठाउँमा खोजेर गयो क्यारे। अब दुइटा छन्, अब यो दुइटाको चाहिँ अब के गर्ने भन्ने कुरो सोच्नै सकेको छैन।
दुईवटा अहिले चाहिँ हाल तपाईँसँग दुईजना, तपाईँको छोरी भाइ।
अहिले हाल चाहिँ दुइटा छन् अहिले, मेरो छोरी बाहेक।
उनीहरू पनि पढ्दै बच्चाहरू
बच्चाहरू पढ्दैछन्। अब अहिले हेर्नु यस्तो लकडाउनको बेला छ, पैसा हाल्दिनँ मम्मी, कपी किताब किन्नलाई पैसा छैन भने आफूसँग यहाँ भात खाने पैसा छैन, केले पठाइदिने, बिजोग छ।
कसरी म्यानेज गर्नुभएको छ त?
त्यही त भन्दैछु अहिले, त्यही त कुरा गर्दैछु। अनि हिजो पनि फोन गरेको थियो, अनि कपी किताब किन्नलाई अनि थोरै भए पनि पैसा हाल्दिनँ, किताब किन्न नपाए पनि कपी किनेर चाहिँ यसो होमवर्क सोमवर्क गर्दै गर्छौँ, ए 2-3 हजार रुपियाँ हाल्दिनँ मम्मी भनेको थियो। अब अहिले भात खाने आफूले नपाउने स्थिति छ, कहाँबाट ल्याएर हाल्ने?
भनेपछि बच्चाहरू होस्टेलमा अहिले कति तिर्नुपर्छ महिनाको?
हजुर होस्टेलमा छ, पैसा तिर्नु पर्दैन मलाई। एउटा सरले, त्यो मदन राई भन्ने एउटा सर हुनुहुन्छ, उहाँ खोटाङकै हो। उहाँ सरले चाहिँ उहाँ सरसँग चाहिँ कसो कसो गरेर भेट भएर अनि उहाँले नै पछि सोधेर कतिवटा बच्चा तिम्रो भनेपछि मेरो यतिवटा बच्चा हो भनेपछि उहाँले आएर घरमा आएर हेरेर अनि लिएर गएर उहाँले आफ्नो होस्टेल राखिदिनु भएको हो। मसँग पैसा चाहिँ लिनुहुन्न।
ए भनेपछि तपाईँले चाहिँ त्यो कापी कलमहरू बच्चाको
हजुर। अनि लाउने लुगा अनि आउने जाने गाडी भाडा एकजनाको 1600 भाडा लाग्छ आउनलाई, जानलाई 1600 लाग्यो, दुईजनाको कति भयो त?
खानाका महिनाको
महिनाको भएन नि त, छ छ महिनामा ल्याउने हो।
भनेपछि ऊ बिहान बेलुका दिउँसो बस्ने, राति चाहिँ तपाईँसँगै हुन्छ?
होइन होइन, अहिले 6-6 महिनामा मात्र ल्याउँछु।
ए
होस्टेलमा जान्छन्, उहीँ बस्छन्, उहीँ खान्छन्। अनि 6 महिनामा आउने हो। आउँदाखेरि एकजनाको 1600 गाडी भाडा लाग्छ भने दुईजना कति भयो? 16 दुना 3200 जाँदा लाग्यो, आउँदाखेरि 3200 लाग्यो होइन। अनि अब लुगा कपडा त किनिदिनु पऱ्यो, त्यही हो। स्याम्पूहरू चाहियो, यो चाहियो, त्यो चाहियो, आजकलको बच्चा हरेक चिज चाहियो नि होइन र। अनि त्यो गर्दाखेरि अहिले किताब किन्न सक्ने स्थिति छैन क्या
कस्तो अवस्थामा भेटाउनु भएको थियो उहाँहरूलाई चाहिँ, बच्चाहरूलाई?
उनीहरूलाई। अब कस्तो अवस्थामा भन्नु, मैले त्यहाँ मासु पसल गरेको थिएँ। अनि पछि त्यो मेरो घुम्ती थियो कि एउटा यहाँ तिनकुने गैरी गाउँमा, त्यो घुम्तीको मुनि आएर सुतेको उ गरेको भेटे पछाडि अनि मैले अब घरमा लगेर राखेर अनि पछि अब मैसँग बस्ने भयो। आमा चाहिँ छोडेर पहिला गयो, बाउ चाहिँ अर्को सानी लिएर हिँडेछ। अनि तिनीहरू बिचल्ली रूपले बसेका थिए। अनि त्यहाँबाट त्यो पहिला बसेको त्यो कोठाको घरबेटीसँग कुरा गरेँ। अनि दाइ दाइ अब तपाईँ पनि एउटा मानवताको नाता, उसको पनि 70-80 हजार रुपियाँ भाडा नतिरिकन हिँडेको छ। अनि एउटा मानवताको नाता राख्नुहोस् होइन, यी बच्चाहरूलाई रोटा नहिँडेको तपाईँले गम्म पेटभरि खाँदाखेरि, तपाईँले उयो बच्चाहरूले हेरिरहँदाखेरि तपाईँले खाँदाखेरि तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्, पहिला महसुस गर्नुहोस् होइन। तपाईँ पनि एउटा मान्छे हो, म पनि एउटा मान्छे हो। मैले पनि बेसकन यति पैसा भएर चाहिँ मैले यिनीहरूलाई लिएर गएर राख्न खोजेको होइन। एउटा खाना नपाउँदाखेरिको स्थिति त्यो भोगेको मान्छे हो क्या म भनेको होइन। अब सानोमा बाउ मरेर गइ गए, आमा अब पेन्सन बुझ्न जाँदाखेरि खानेकुरा नपाए पछाडिको पीडा होइन, अनि त्यति बेलाको पीडा त छ नि मसँग। त्यो भएको भएर मैले चाहिँ कमसेकम यो बच्चाहरूलाई लिएर गएर जाउलो मात्रै पकाएर पेटभरि खुवाउन पाए पनि छुट्टै आनन्द हुन्थ्यो भन्ने हिसाबले मैले टिपेर लिएर आएको त्यो नानी बाबुहरू होइन। उहाँहरूले दिएको एउटा त्यो बच्चालाई ओढ्न चाहिँ मैले एउटा ब्ल्याङ्केट चाहिँ मागेँ उहाँसँग होइन, ओढ्न र ओछ्याउने एउटा।
सानैमा चाहिँ ल्याउनु भएको तपाईँले?
सानोमा भन्दा नि मैले कत्रो थियो तिनीहरू छोडेर जाँदाखेरि पनि अब मसँग फोटै छ है, म हजुरलाई फोटो देखाइदिन्छु नि। त्यस्तो स्थितिमा टिपेर ल्याएको हो। अब
अहिले कति वर्षको भयो उनीहरू?
अहिले तिनीहरू 15 वर्ष लाग्यो क्या छोरो कान्छो चाहिँ।
ए छोरा र छोरी हो दुईटा?
हजुर हजुर हजुर।
ओके, भनेपछि तपाईँको चाहिँ बुवा मम्मीसँग कति वर्षको हुँदा बिछोड हुनुभयो?
मम्मी त भर्खर भर्खर 4-5 वर्ष भयो मम्मी खसेको।
ए
बुवा त मलाई नै थाहा छैन बुवा कस्तो हुनुहुन्छ भनेर। वर्ष
तपाईँले देख्नु भएन?
उठे जन्मेको, अब मैले राम्रो उनी भएन, थाहै भएन कस्तो हुनुहुन्छ भन्ने कुरो नै। यिनीहरूलाई
कतिको ज्ञानी छन् बच्चाहरू?
एकदम ज्ञानी, कुरै नगर्नु, ज्ञानीको त कुरै नगरौँ।
ज्ञानी
यत्रो हुँदाखेरि ल्याएको ल,
बच्चा
यत्रो यत्रो भन्यो भने यो त 2 वर्ष पछाडिको फोटो हो, ल्याएको 2 वर्ष पछाडिको फोटो। अनि अर्को पख्ने अहिले त तन्देरी भइसक्यो नि, किन नहुनु र।
अहिले त ठुलो भयो होला नि? ठुल्ठुलो 15 वर्षको भएपछि त ठुल्ठुलो भयो।
अनि पछि यत्रो यो 5 वर्ष, यो मैले ल्याएको 3 वर्ष पछाडिको फोटो यो।
ए दसैँमा टिका लगाएको
हजुर। अनि पख्ने तपाईँलाई अर्को देखाइदिन्छु म, मम्मी नै भन्छन्।
मम्मी नै भन्छ उनीहरूले?
अन्त पोहोर साल ल्याउँदाखेरि यत्रो थिएँ
यो दुइटै बच्चाहरू कस्तो राम्रो राम्रो रहेछ है। अहिले चाहिँ लिउँला, यो चाहिँ अहिले लिउँला, ठुल्ठुलो राम्रो राम्रो रहेछ।
होइन। उहाँहरूले उनीहरूको भिडियो पनि छ एउटा, सानो एलिसाको कथा भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ।
ए सानो एलिसाको कथा उनीहरू आफै।
हजुर हजुर। होइन होइन, यहीँबाटै ऊ गएको थियो कि के अरे यो अन्नपूर्ण गएको थियो। अनि उसले भिडियो बनाएर लिएर आएर अनि हालेको रहेछ। अनि
हुन्छ। आदरणीय दर्शकबिन, हामीले बिच बाटोमा दिदीलाई भेट्यौँ र दिदीसँग कुराकानी गरेका छौँ। हामीले दिदीलाई यहाँ बाटोमा रोकेर उहाँ आफ्नो चाहिँ गन्तव्यमा जानुभएको थियो। दिदी चाहिँ कहाँ हिँड्नु भएको थियो अरे? हस्पिटल है।
हस्पिटल।
हामीले बिच बाटोमा रोकेर उहाँसँग केही कुराकानीहरू गर्ने क्रममा छौँ र दर्शकबिन, उहाँ एउटा साहसी नारी भन्नुपर्छ। आफ्नो एउटा छोरी, त्यस पछाडि गएर दुईवटा बच्चा पनि एडप्ट गर्नुभएको छ दिदीले, तिनवटा, अहिले तिनवटा है, तिनवटा। साथसाथै उहाँ एउटा पेसागत हिसाबले ट्याक्सी चालक पनि हुनुहुन्छ। भनेपछि कसरी चाहिँ यो क्षेत्रलाई चाहिँ तपाईँले रोज्नुभयो कि कसरी रोज्नुभयो यो क्षेत्र भनेको? तपाईँ ट्याक्सी नै चलाउँछु भनेर चाहिँ कसरी चाहिँ हुनुभयो?
मलाई त अनि यस्तो क्या, अब सबैले भनौँ त महिलाहरूले कार लिएर हिँडेको कुदेको देख्दाखेरि चाहिँ मैले पनि ट्याक्सी किनेर ट्याक्सी चलाउँदाखेरि चाहिँ के होला त नि हेर, एकछिन म पनि ट्राई गर्छु भनेर चाहिँ मैले पैसा तिरेर सिकेँ। सिकेपछि म लाइसेन्स झिक्न सफल भएँ। लाइसेन्स झिकिसकेपछि मलाई गाडी कसैले दिएन। हेर्नुहोस् त्यो भयो। म भाउ तारेँ, एक वर्ष जति भाउ तारेँ, एक दुई वर्षै भाउ तारेँ। भाउ तारिँदा भाउ तारिँदा पैसा नदिइसकेपछि, के अरे गाडी नदिइसकेपछि अनि मैले ऋण धन गरेर खोजेर अनि 1.5 लाख रुपियाँ लगानी गरेर मैले गाडी किनेँ आफैले।
ए, यो भनेपछि तपाईँले 1.5 लाख रुपियाँ
नै नै नै, यो गाडी होइन, मैले अहिले त्यो गाडी त मैले 8929 नम्बरको गाडी थियो, त्यो गाडी अस्ति बेचेर त्यहाँबाट लकडाउनभन्दा अगाडि अनि अल्टो किनेको थिएँ। अनि अल्टो पनि अलि ऋण तिर्न सकिनँ क्या, ऋण तिर्न नसक्नको कारणले गर्दाखेरि अनि अब पेल्ने भयो साहुले त होइन। अनि साहुले पेलिसकेपछि अनि त्यो अल्टो पनि मैले बेचिदिएँ। बेचेर घरमा बसिरहेको थिएँ, 20-22 दिन कति भइसकेको थियो। अनि यो गाडीको साहुले अनि बोलाएर अनि यो गाडी दिएर पठाएको। हामी महिलालाई त्यति गाडी दिँदैन नि त साहुहरूले, समस्या छ नि त। किनभने महिलालाई नै गाडी दिनुपर्ने के छ र, के छ सम्बन्ध भनिदिन्छन् होइन। अब स्वास्नी मान्छेहरू घर बस्नेलाई थाहा हुँदैन नि त। त्यो भएको भएर हामीलाई महिलालाई हतपत गाडी दिँदैनन् क्या, समस्या छ त्यहाँ।
जस्तो प्यासेन्जरहरू नि कस्तो खालको प्यासेन्जरले तपाईँलाई दुःख दिन्छ? कुनै कुनै त हामीले सुन्नमा आउँछ के रक्सी खाएर आउँछ होइन, केटीहरू पनि एकदमै उताबाट ल एकदमै ड्रङ्क अवस्थामा भेट्ने केटीहरूले एकदम दुःख दिन्छ भनेर सुन्नमा आउँछ नि, तपाईँ कतिको पर्नु भएको छ त्यस्तोमा चाहिँ?
भेटिन्छन् महिला चालकहरू पनि, के अरे महिला दिदीबहिनीहरूले पनि रक्सी खाएर रोड रोडमा सुतेर पनि हिँडेको देखिन्छन् होइन। कतिपय सकेसम्म त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब खाएको पेसेन्जर पनि होइन, बोक्नु त बोक्नै पर्छ, बाध्य भएर पनि बोक्नु पर्ने हुन्छ।
तपाईँले कति चाहिँ लिएर हिँड्नु भएको छ?
अब आइसी जति रक्सी खाए पनि हुँदैन, हामी त महिला गाडीमै जानुपर्छ भनेर नि खोज्छन्। अनि नबोकौँ पनि भएन हेर्नु, अनि बोक्छु बोक्नु त। अहिलेसम्म त्यस्तो नराम्रो जाँड खायो भन्दैमा त्यस्तो गरेको छैन अहिलेसम्म चाहिँ म परेको छुइनँ त्यस्तो। नपरेको मान्छेलाई पाप बोल्नु हुँदैन होइन। अहिलेसम्म जाँडै खाएर आए पनि पेसेन्जरले मैले अलि दायाँ बायाँ गर्नु लाग्यो भने देख्नु भएको छैन त्यहाँ डान्सरमा हेर्नु है भनिदिन्छु। अनि यहाँ हेर्छन् क्या, यहाँ लट्ठी राखेको छ नि त, त्यहाँबाट त्यो लट्ठी देखेपछि डराउँछन्।
अनि कति ओके, कतिपय त कस्तो हुन्छ भन्दाखेरि हामी फलान ठाउँमा पुग्ने हो, तपाईँ त्यहाँ छोडिदिनु मलाई, म पैसा चाहिँ त्यहीँ पुगेर दिन्छु है भन्ने पनि हुन्छ।
त्यसो गरेर भाग्ने त हिजो अस्ति यही लकडाउनमा पनि भागिदियो एउटा मान्छे, शान्तिनगर गेटबाट ट्याक्सी चढेर जरबुटी गएर म पैसा साटेर आउँछु भनेर भागिदियो। त्यस्तो भाग्ने त हुन्छन्।
हामीलाई सुनाइरहेको हुन्छ कि के गर्ने कसरी उठाउने भनिरहेको हुन्छ होइन। जस्तो यहाँ जान्छु भन्छ अरे है, त्यहाँ पुगिसकेपछि म तपाईँलाई भित्र गएर लिएर आउँछु, तपाईँ बसिराख्नु भने हुन्छ अरे।
भाग्दैछ हो त्यस्तो भनेर भाग्छन्। मलाई हिजो अस्ति पनि भागेको छ मेरो।
अनि बाहिर कुर्यो कुर्यो भरे आएन के गर्ने भनेर हामीलाई भन्छ क्या फेरि।
त्यस्तो हुन्छ। अब परेको छ, किन नपर्नु, भागिरहन्छन्।
पर्नु भएको छ तपाईँ?
अब त्यो फलाना ठाउँमा जान्छु, अझै के भन्छन्, बहिनी खै 5000 रुपियाँ ल्याऊ त, अलि घर पुगे पछाडि दिउँला, यहाँ मसँग यहाँ के किन्न पऱ्यो भन्छन्। खप पैसा ल्याइदिन्छन्। अनि त्यहाँबाट घर पुगे पछाडि यहाँ बस्दै गर्ने, म पैसा लिएर आउँछु भनेको मान्छे टाप कहीँ भेट्दै भेट्दैन कहाँ जाने, कुरेको कुरै हुन्छ।
कुरे कुरे हुनुहुन्छ बाहिर?
त्यस्तो बनाइन्छ।
जस्तो तपाईँ एउटा महिला चालिका होइन, धेरै दिदीबहिनीहरू चाहिँ विदेश हिँड्नु भएको छ है, रहर त कसैलाई पनि हुँदैन होला विदेश हिँड्नु होइन, एउटा बाध्यताले विदेशिएको हुन्छ।
हुँदैन।
के भन्नुहुन्छ तपाईँले चाहिँ?
त्यस्तो दिदीबहिनीलाई चाहिँ मैले के भन्छु भने सकेसम्म आफ्नै देशमा गरेर खानुहोस् है भन्छु म चाहिँ। किनभने अब आफ्नो देश भनेको त आफ्नै देश हो क्या होइन। कुनै मान्छेले आफूलाई केही गलत गर्छ भने एक थप्पड हिर्काएर चाहिँ सुई सुई बाटो हिँड्दाखेरि पनि कसैले केही गर्न सक्दैन नि त। आफ्नो आफ्नो देश भनेपछि त अर्काको देशमा बसेको छ, अर्काको कुटाइ खाएको छ होइन, रोइ कराइ गरेको छ, दुनियाँ के अरे भिडियो कल भिडियो गरेर हालेको छ नेपालमा होइन। त्यो देख्दाखेरि दुःख लाग्छ, किनभने सकेसम्म नगएर आफ्नै देशमा चाहिँ म ए बाबा विदेश जाने पैसा यहीँ लगानी गरेर काम गर्दाखेरि त यहीँ पनि त फल्छ नि, पैसाले पैसा तान्छ होइन र। सकेसम्म त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने सकेसम्म नजानुहोस् विदेश भनेको, नजानुहोस् होइन। विदेश जाने पैसा यहीँ लगानी गर्नुहोस्। मान्छेले एक बोतल पानी त रोडमा बसेर बेचेर चाहिँ उनीहरूको जीविका चलेको छ भने जीविका जसरी पनि चल्छ क्या। अर्काको देशमा किन जाने, अर्काको भनाइ किन खाने भन्ने चाहिँ मेरो सोचाइ हो।
न्युजहरू हेर्नुहुन्छ तपाईँले कहिलेकाहीँ त्यस्तै आइरहेको हुन्छ?
हेर्छु, अनि कुनै दिन दुःख लाग्छ होइन। कतिले रवि दाई रवि दाई भनेर फोन गरेर के अरे भिडियो कलमा रोएको पनि देखाएको छ, देखिन्छ होइन। त्यति बेला चाहिँ दुःख लाग्छ। त्यति पैसा खर्च गरेर विदेश जान सक्ने मान्छेले त्यति पैसा खर्च गरेर लगानी लगाएर रोडभरि पैसा छ नि सोच्यो भने होइन र। एउटा नाङ्लो पसल गरेर मान्छेले खाएकै छ होइन। हेर्नुहोस् त त्यहाँ सिभिल हस्पिटलको अगाडि 2 कार्टुन पानी लिएर बसिरहेको हुन्छ मान्छेले। एक कार्टुन बेच्दाखेरि 120 रुपियाँ आउँछ भने तिनीहरूले दिनको 6-7 कार्टुन पानी बेचे हुन्छ भनेदेखि त्यसरी मान्छेले आफ्नो जीविका त चलाएकै छ।
भनेपछि आफू हाम्रो देशमै बसेर पनि जीविकोपार्जन गऱ्यो भने पैसा चाहिँ छ भन्न खोज्नु।
छ, आफ्नै आफ्नै देशमा छ नि पैसा, अर्को देशमा किन जाने? आफ्नो देशमा चाहिँ काम गर्नलाई लाज लाग्ने, अर्को देशमा गएर चाहिँ टोइलेट मस्काउँदा नि हुने। अनि एउटा केही गरेर खान त यहीँ पनि सकिन्छ नि, सकिँदैन र? गाउँमै बसेर पनि कुखुरा बाख्रा पाल्नु, खसी बोकाहरू पाल्नु होइन। वर्षमा एकचोटि बेच्दाखेरि कति आउँछ पैसा, सोचेर गऱ्यो भने यहीँ पनि त छ नि पैसा। विदेश चाहिँ के खोज्न गयो भने?
जस्तो धेरै दिदीबहिनीहरू अब त्यत्तिकै टाइम वेस्ट गरिरहेको हुन्छ होइन, कतिपयले त के काम गर्ने भनेर सोच्दा सोच्दै दिन गएको पनि हुन्छ, महिनौ बित्या हुन्छ, जिन्दगी नै बितेको हुन्छ होइन।
त्यस्तो हो भने जसले सङ्घर्ष गरेर हिँड्छ त्यस्तो मान्छेबाट सिक्ने हो नि त। तपाईँले यस्तो सङ्घर्ष गर्नुभएको छ, म कसो गरौँ होइन। जस्तो मलाई अब युट्युबमा हेर्ने मान्छे महिलाहरूले अहिले पनि भनौँ हप्तामा 5 जना 6 जना चाहिँ अनिवार्य मलाई भेट्न आइरहेको हुन्छ। दिदी हामीले पनि यस्तो गरेको छौँ, यो गर्दाखेरि के हुन्छ होइन, हजुरसँग भेटेर एकचोटि सल्लाह गर्न आएको भन्ने मान्छे भन्ने महिलाहरू पनि आउनुहुन्छ र प्लस पुरुषहरू पनि आइराख्नु भएको छ कि। कतिपयहरूले युट्युबमा हेर्नुहुन्छ, ओहो तपाईँ त साहसी हुनुहुँदो रहेछ होइन, मैले त तपाईँलाई भेट्नु पऱ्यो। एकजनाले मेरो बुढीले धरानबाट चाहिँ ब्याग किनेर पठाइदिएछ तपाईँको बुढीलाई भनेर आयो अस्ति मलाई एयरपोर्टमा भेट्नलाई। हेर्नुहोस् एउटा ब्यागसहित आएछ, ब्याग लिएर आइदियो रहेछ उहाँबाट। उसको श्रीमतीले काठमाडौँ पुगेपछि यो दिदीलाई जसरी पनि भेटेर दिनु है भनेर उहाँको श्रीमतीले किनेर पठाउनु भएको छ श्रीमानलाई। भनेदेखि अब यहीँ म बस्ने ठाउँमा पनि भक्तपुरमा पनि कतिपय महिला दिदीबहिनीहरूले त्यो युट्युबमा हेरे पछाडि नम्बर टिपेर कल गर्नुहुन्छ, दिदी कहाँ हो हजुर, म फलाना ठाउँमा छु, हामीले तपाईँलाई भेट्नु पर्ने भनेर फोन गरेर आउनुहुन्छ। दिदी मैले पनि गाडी सिकेको छु, यो अब गाडी चलाउनलाई के गर्नुपर्छ, कति लगानी चाहिन्छ होइन, त्यस्तो भनेर सोध्न आउँछन् क्या। त्यसरी आफू नसक्ने भएपछि अरूलाई सोध्नु पऱ्यो नि त, अरू गर्नेलाई चाहिँ ओहो यसले गरिरहेछ, त्यसको फलो गरेर गएर सोध्नु पऱ्यो नि त, के गर्ने कसो गर्ने, मलाई के गर्दाखेरि राम्रो हुन्छ होइन। अहिले कतिपय दिदीबहिनीहरू हेर्नुहोस्, पहिला एकजना पनि थिएनन् म गाडी लिएर रोडमा निस्किँदाखेरि, म एक्लै थिएँ महिलाको नाममा। अहिले हेर्नु त महिलाहरू कति भए, ट्याक्सी चालकै कति भइसक्यो क्या, पत्रिकामा दिएको छ, युट्युबमा दिएको छ, दुनियाँ दिएको छ होइन। हो त्यो बिबिसी नेपालले पनि दियो।
भनेपछि तपाईँको चाहिँ महिला पहिलो ट्याक्सी चालिका चाहिँ चालक चाहिँ तपाईँ नै हुनुहुन्छ पहिलो?
हजुर हो, पहिला चाहिँ यहाँ ट्याक्सी चलाउनु त काठमाडौँभित्र कोही पनि थिएन।
हजुर, हामी अन्तमा छौँ दिदी होइन। अब दर्शकहरूले तपाईँको अन्तरङ्ग कुराकानीहरू चाहिँ उहाँले हेर्नुभयो। हामीले चाहिँ दिदीको कन्ट्याक्ट नम्बर कसरी पाउन सक्छौँ भन्ने जिज्ञासा पनि हुनसक्छ होइन, के भन्नुहुन्छ, कसरी दिनुहुन्छ?
मेरो नम्बर त पहिला पनि मैले युट्युबमै भनिराखेको थिएँ के अरे, फेरि भन्नुपर्छ र
भन्दा राम्रो तपाईँको विचार।
9841764545 हो मेरो नम्बर चाहिँ। प्रायले हो अब त्यसरी फोन गरेर अब आउने विदेशबाट आउनेहरूले होइन, कतिपयलाई बोकेको पनि छु होइन, कसैले नम्बर पाइनँ पनि भनेका छन् भनेर भनेको सुन्छु। अब मैले हेरेको छैन, अब के छ थाहा छैन।
जस्तो तपाईँ चाहिँ प्रायः जसो कहाँ बस्नुहुन्छ? एउटा मान्छे हुँदो रहेछ नि त रुट है।
आफ्नो आफ्नो जक्सन हुन्छ। म पहिला भक्तपुर जक्सन गरेको थिएँ, त्यहाँबाट आजकल अनि बिचमा एयरपोर्टतिर जक्सन भयो, अहिले चाहिँ यो लकडाउनले गर्दा हस्पिटल कुर्ने हो क्या। मेरो प्रायः म एयरपोर्टै बस्छु,
भनेपछि हामी अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई एउटा गीत गाएर सुनाउनु नि त, लोकदोहोरी।
म त जान्दिनँ, गीत गाउनु त जान्दिनँ, आउँदैन।
गीत गाउन आउँदैन?
ओके, ल अन्तिम एउटा क्वेसन चाहिँ तपाईँलाई होइन, तपाईँ खुसी हुनुहुन्छ है यो पेसाबाट?
खुसी नै छु भनौँ। अहिले अब सरकारले लकडाउन गरिदिइरहेको छ, गाडी चलाउनु पाएको छैन होइन, जहाँ हिँड्न त्यहीँ समाइराखेको छ। अब त्यो भएर चाहिँ अलि उ भएको हो, नत्र त ठिकै छ पेसा त।
हस्, धन्यवाद। यहाँलाई हामीले रोक्यौँ, तपाईँको समय दिनुभयो हामीलाई होइन, धेरै धेरै धन्यवाद।
हजुर। हजुर, धन्यवाद हजुरहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महिला चालक, ट्याक्सी महिला चालक ईश्वरी थापा दिदी। हामीसँग समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि आज अलिकति फरक किसिमको भिडियो लिएर यहाँहरू समक्ष प्रस्तुत भएँ। अवश्य पनि यहाँहरूलाई चाहिँ कस्तो लाग्छ त आजको भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्ते।